तपाईँहरूको सधैँ पङ्खा चलेन भने यहाँ आलु ठिक हुन गाह्रो हुन्छ। हामी कहाँ पङ्खा बिना पनि रहन्छ। एउटा पैसा मैले त्यही दिइहालेँ होइन, मैले यथार्थै भनिरहेको, किनभने हामी चाहिँ कस्तोमा छौँ भने च्याम्रे मेसी जाँदाखेरि पनि त्यो ठ्याक्कै चाहिँ सुटेबल छैन, यो पार्थेलको डाँडा यता झर्दा पनि सुटेबल छैन, त्यति मात्रै।
सही हो।
अब त्यसको अनुभव गर्ने भने एक रात च्याम्रे बेसी गर्नु, एक रात चलाल गर्नु, एक रात बेथानचोक गर्नु। चलाल च्याम्रे बेसी पनि त्यही बेथानचोकै हो।
हो।
तथापि त्यो चाहिँ नि गरेर यो बेथानचोकको पनि ढुङ्खरको जस्तो चाहिँ 10 बढ्दा त्यहाँ चाहिँ 3 मात्रै बढ्छ मेरो विचारमा नि। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूले कसरी क्यालकुलेसन गर्नुभएको छ, अहिले म कहाँ आलु उत्पादन कसैको दृष्टि नपुग्दा पनि उहाँहरूले भर्खर सुरु गर्नुभयो, कसैको दृष्टि नपुग्दा पनि एक बाली आलुमा 12 करोड उत्पादन, 12 करोड रुपियाँ भित्र छ किसानले। कसलाई थाहा थियो त्यहाँ खालि 5 खाल करोड यो नालाको अनि गएर कहाँ मुडेका आलु के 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 आलुका मात्रै कुरा आएको छ, हामी कहाँ आलुको कुरा आएको छैन। अहिले दिनको चाहिँ 5 टिप आलु चाहिँ गएर 5 टिप 6 टिप आलु दैनिक चल्छ यहाँ। दैनिक बेलुका चाहिँ नि गाडी भटाभट चाहिँ गर 5 टिपभन्दा माथि 10 टिपभन्दा तल त्यति आलु चाहिँ चल्छ र 10जनाभन्दा बढी चाहिँ त्यहाँ आलु व्यापारीहरू छन्। खासै भन्ने हो भने आलु किसानले किसानको जति बुद्धि थियो जति चाहिँ नि मिहिनेत गर्न सके त्यही हिसाबले मात्र उत्पादन गरेको छ। किनभने हामी कहाँ एउटा बेथानचोकै चलाउनु पऱ्यो भने अहिलेसम्मको अवस्था अब जेटिओ जेटियाहरू चाहिँ नि जेटिओहरू के गर्छन् भने कृषि सेवा केन्द्र खोबासीमा छ, भ्याउँदा पाउँदा जाने, नभए पाएको सुविधा तीबाट खाने। यो अब यसलाई चाहिँ अन्यथा पनि नहोस् होइन, अब ठ्याक्कै भएको कुरो यही हो होइन।
सही हो। हो।
अब हाम्रो कृषिको चाहिँ नि हेर्ने यो सेवा केन्द्र खोबासीमा भएको भएर पहिला ढुङ्खरका बेथानचोक पनि ती पर्ने भएर यो पनि कृषिको चाहिँ कार्यक्रम कति छ भनेर खोज्दै जानुभएको थियो। कृषिको कार्यक्रम खोज्न जाने भए कृषि शाखा जानु, त्यहाँबाट पुगेन भने मन्त्रालय जानु, काम खोज्ने भए यहाँ आउनुहोस् भनेर फर्केर जानु। हाम्रो देउताजी मैले फेरि त्यो टिका टिप्पणी गरेँ होइन, काम नगरिकन दाम खोज्नु, चामल नभइकन माम खोज्नु, चामल त ल्याउनु पर्यो नि माम खोज्नलाई होइन, यो त अचम्म हुन्छ नि। त्यसकारण यस्तो यस्तो हो। त्यसकारण चाहिँ नि के खोजिएको छ भने अहिलेसम्म हामी बिग्रेका के भएर छौँ भने अब जो जसले थाहा हुन सक्छ कुनैमा पनि, म यो कार्यालयभित्र पहिले बस्दैछु है, फेरि म धाएको छैन, यहाँ धाउने आउने साथीहरू पनि हुनुहुन्छ हगि, किनभने मेरो अब बेफुर्सदको कारण पनि होला अथवा म कमिसन नपाउने भएर पनि होला, के होला त्यो तपाईँहरूले बुझ्नु हगि।
ए।
र अब कुरो के रह्यो भने जो जसले भ्याउँछ धाउँछ त्यो अगाडि हुन्छ, जो धाउनु सक्दैन त्यो अलिकति पछाडि नै हुन्छ, त्यो सिस्टमै यही छ। त्यसकारण म चाहिँ के भन्न खोज्छु भनेपछि बेथानचोक हेर्नलाई यहाँ बसेर मात्रै पनि हेरिँदैन, ती गएपछि मात्र त्यसको पहिचान थाहा हुन्छ किसान के हुन्, किसानका नाउँ लिएर म आएर उहाँसँग मात्रै चाकरी गरेर होइन, किसानका नाममा मैले उठाएर लिएर गएँ भने त्यहाँ पुऱ्याउँछु कि पुऱ्याउन के थाहा, ती गएर प्रत्यक्ष उहाँले चाहिँ गएर किसानलाई भेला जम्मा गराएर हामी कार्यक्रम यो दिँदैछौँ, तिमीहरू कहाँ यो आउँदैछ, खबरदार बदमासी होला है, समितिले तिमीहरूकै बनाऊ, तिमीहरूले यसलाई चाहिँ प्रबन्धन गर भनेर भन्ने भने त्यो चाहिँ कुरो किसानले केलाएर जस्तो टाउका लेखा पऱ्यो भने जमरा पनि झकेर केलाउँछ, त्यसै गरी केलाउँछ, किन जमरा नभए त लेखा पर्दैन नि होइन, किसानले त्यसरी केलाउँछ, त्यसरी केलाउन सक्ने बाटोहरू चाहिँ बनाउनुपर्छ। नत्र के हो भने बाठाको र बलियाको पहुँचमा मात्रै कार्यक्रमहरू गयो, यसलाई चाहिँ चिराफारा गरेर प्रत्येक किसान कहाँ चाहिने गरेर कार्यक्रम पुऱ्याउनुपर्छ।
सही हो।
त्यो हाम्रो ध्येय पनि त्यो हो र हामी सबै मिडियाकर्मीहरू पनि त्यसै गरी लागौँ, किनभने यसलाई हामीले उत्पादनमुखी बनाउने अनि गाउँलाई चाहिँ गएर बलियो बनाउने, जनतालाई चाहिँ गएर जहिले पनि आत्मनिर्भर हुन सक्ने हो भने अब हामी चाहिँ गाउँ फर्काउनुपर्छ है। यो बजारमा चाहिँ के हो भने जहाँ सुविधा सम्पन्न छ जम्मै ती बजारमा बस्ने, सबै एनजिओ आइएनजिओ एनजिओ पनि सबै ती राख्ने अनि ती बसेर उता लिएर त्यहाँ चाहिँ कुरा मात्रै लाने, कार्यक्रम चाहिँ रेसिट हुने हुँदैन। त्यसो भयो भने चाहिँ अब हामी अलिकति चाहिँ के भने अलिक बाखा पढा बसेमा चाहिँ तपाईँहरू यहाँबाट चाहिँ गएर 9 किलो 9 4 13, 13 र 6 कति हुन्छ 19 किलो, 19 किलोमिटर छ जम्मा बाटो होइन। अब 19 किलोमिटर बाटोमा पनि हामी त्यहाँ पुग्नु पऱ्यो भने खोबासी, मलाई पर्सि 18 23 र 24 गते समन्वय समितिले तेरो जम्मै गाउँपालिकाका सबै टिमै बोकेर यहाँ आइज, सुन्ना नाचेर आइज भनेर मलाई आदेश आएको छ। म आउने कि नआउने अब म साथीहरूसँग सल्लाह गर्छु, अनि नआउँदा सर्वोच्च डुब्ने रहेछ भन्दा आउनै पऱ्यो, नत्र त्यो 6वटा वडा बन्द गरेर यहाँ आउनुको साटो होइन पनौतिर पने के अरे बेथानचोकलाई जाने गरेर यहाँ ओरिएन्टेसन छ 2 दिन होइन, त्यो 2 दिन ओरिएन्टेसनमा आउँदा त्यहाँ जनताको ओरिएन्टेसन चाहिँ के होला एउटा कुरा त। अर्को कुरो अब यो सिजनका कुरा पनि भए, 2 दिन टाइम दिन नसक्ने जिल्ला हाँकेर बस्ने कसरी बस्ला?
आखिर विज्ञ लानु पऱ्यो भने एक दिन यहाँ पनौतीमा गएपछि अर्को दिन त्यहाँ पठाउनु त हो। मैले कतिसम्म भने पऱ्यो भने होइन, खानपानको व्यवस्था चाहिँ यताउता छ, भोको हामी राख्दैन, तपाईँ केही लिएर आउनु पर्दैन, विज्ञ पठाइदिनुहोस्, खाना चाहिँ मैले खुवाइदिन्छु सम्म भने त्यो चाहिँ अब त्यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि भन्नु त हुन त हाम्रै लागि हो, अब अर्काको लागि किन दिनुपर्छ र होइन, यस्तो यस्तो छ। त्यस कारण चाहिँ सकेसम्म चाहिँ सदरमुकाम छोड्न कसैले चाहेको छैन, हुँदैन कि। त्यसकारण सदरमुकामभन्दा बाहिर जाउँ, सबै कार्यक्रम लिएर जाउँ। मिडियाका साथीहरूले नि जस्तो छ बिग्रिया ठाउँ बिग्रेकै हो भन्नुहोस्, सब सुध्रिया ठाउँ सब सुध्रिया छ है, सुधार्नुपर्छ हामी सबै लगाएर भनेर लागौँ। मलाई त लाग्दैन यो पर्सिको 19 गते आलु सुफर्दनको कार्यक्रम राखेर छानेरै राखेर जाउँ, तपाईँहरूले पनि स्याबासी दिनुपर्ने दिन पर्सि मात्रै हुन्छ।
ल
आज दिन गाह्रो छ, हेर्नु पऱ्यो नि पहिला, हेर्नु पऱ्यो, देख्नु पऱ्यो, त्यहाँ किसानले छ कि रहन्छ, त्यहाँ चिज उत्पादनले छ कि रहन्छ होइन।
सही हो
एकचोटि जुम्लामा कहाँ चाहिँ काउली फलाएको छन् राजा महेन्द्रका पास, हेलिप्याडमा लगेर काउली अघि दिन साह्रो छ नि, भोलि खेर गएर उनले निरीक्षण गर्दै आए, त्यो चाहिँ होइन है।
ओ ल सही हो ल
बुझ्नु कि बारीका आलु खन्ने बाँकी छ, माथिल्लो फाँडको समात्न लागेका छन्, तल्लो फाँडको आलु खनिसक्नु लाग्यो, पुरा क्लियर। यो एउटा कुरा यो। अर्को कुरा चाहिँ पर्सि गएर तपाईँहरूकै अगाडि पनि आलु खन्ने पनि कार्यक्रम छ एउटा। प्रश्न कि कति वर्ग फिट कि कति वर्ग मिटर कति नापेर खन्डिने भनेको छ, त्यो छानिया छैन। अब हामीले छानेर भयो, घेरबाटा भनौँ हामीले, उहाँहरूले त्यहाँनिर गएर सर गएपछि यहाँ खन्ने भने ती खन्ने होला, थाहा छैन। कुरो सुन्नु कि। त्यस कारण बिउका आलुहरू पनि त्यहाँ राखेको छ, माटोभित्र कति खोलेको छ थाहा हुँदैन। त्यस कारण चाहिँ अरू खासै केही भन्नु पर्ला जस्तो लागेको
गजब छ ल।
सांस्कृतिक कार्यक्रम पनि छ। अब कुरा के भने सकेदेखि चाहिँ गर इन्द्रेणी कार्यक्रमलाई भनेको छ, आउलान् कथन कदाचित आएनन् र कुरो मिलेन, भ्याएनन्, पाएनन्, म जस्तै बेफुर्सती भए भने तपाईँ हामी कसरी गाउनु
हो ल सही सही ल।
होइन? किन किन त्यसो भने भन्न चाहिँ उनीहरूलाई के भन्छ, 17 गते म कहाँ बस्न आयो, 18 गते नारायण थान जाऊ, 19 गते गीत गाउनु चाहिँ तयार भएर आऊ। तर नारायण थानको बेथानचोकको त्यो जङ्गलको र घना बस्तीको गीत चाहिँ धेरै जस्तो आलुको मात्रै भइरहेको छ है। भन्न चाहिँ अकहरी गाउँछन्, आउँछन् कि आउँछन्, त्यो थाहा भएको छैन। ल यो भने मैले। त्यसकारण तपाईँहरू सबैलाई मैले सगरमा निमन्त्रणा गरेँ, 19 गते तपाईँहरू सबै आइदिनु होला।
गाउँपालिकाले कति गाउँपालिकाले कति हाल्ने भयो बा?
गाउँपालिकाको बजेट जिरो।
ए
किन भन्नु न, बजेट हामीले बनायौँ त थाहा पाइहाल्नु पऱ्यो।
अँ
बजेट बनायौँ हामीले पोहोर असारमा, कार्यक्रम आयो अहिले।
अँ
कुरो सुन्ने, उहाँको बजेट 1 लाख, उहाँले दिए बजेट 1 लाख छ। त्यो 1 लाखले मिडिया कर्मी प्रदर्शनी भए त्यति डाङ्गा डुङ सबै जग्ने हो। 10-20 हजार पुगेन भने हामी
ओ ल बा सही हो।
10-20 हजार पुगेन भने हामी थप्ने छौँ। किनभने हाम्रो कार्यक्रम अब त्यसरी पैसाको कारणले नै बर्बादी गरेछन् भन्नुभन्दा त तपाईँहरूलाई दिनु लिनु पर्ने होइन, होइन। अब पैसा खोज्ने कलाकारले खोज्ने हुन् होइन।
ए बा पत्रकारले नि खोज्छ भने।
अहिले कलाकारले नि खोज्दैन, उनीहरू पनि त यो पूर्वदेखि पश्चिम महाकाली सुनाउँछ नि, नयाँ नयाँ नौलो नौलो खोजीमा छन् उनीहरू। त्यही कारण हामी जस्तै खोजीमा हो होइन। त्यति भन्दै मैले चाहिँ तपाईँहरूलाई बिदा हस् त, धन्यवाद, नमस्कार।
पत्रकारले।